गाइज, हामीले चाहिँ अब पानी सञ्चालन हुन्छ हुँदैन भनेर चाहिँ अब गइसकेको थियौँ र पानी पनि अब लगभग आइसकेको छ। यहाँ यो डाँडामा आइसकेको छ होइन। यो सुरुमा यो हाम्रो माथिल्लो सिरानको घर हो, हाम्रो साइला काकाहरूको घर। र भन्नुपर्दाखेरि अब यहाँ पानी नहुँदा त अब यसरी अब होइन आलुहरू यसरी फलाइरहेका छौँ भने अब यहाँ पानी आएपछि यहाँ सुन फल्ने सम्भावना छ साथीहरू। सो अब यिनीहरूकै सिँचाइको लागि नै हामीले अब पानीको व्यवस्था गरिरहेका छौँ, खाने पानीको व्यवस्था गरिरहेका छौँ। अगाडि नै भइसकेको थियो र अहिले सिँचाइको लागि चाहिँ व्यवस्था हुँदैछ। र यो पाइप चाहिँ अब 63 एमएलको पाइप छ। यसको भरि पानी आयो भने त यो हाम्रो डाँडामा सबै अब धान रोपेर पनि अब पुग्छ। अब यता सुन्तलाहरूको पनि बोटहरू पनि छ होइन। अब यत्रो सानो सानो पाइपबाट हामीले यो खाने पानीको पाइपबाट यसो तानेर भए पनि हामीले अलिअलि सिँचाइहरू चाहिँ गर्दै आएका छौँ। र यहाँ चाहिँ निकै ठुलो पानी आइरहेको छ। र यहाँ हाम्रो काकाले अब बोहनी गरिसक्नु भएको छ। यहाँ परतिर सुन्तला बारीमा पानी लाउँदै हुनुहुन्छ र यो सुन्तला को बिरुवाहरूमा चाहिँ पानी हाल्दै हुनुहुन्छ। यहाँ यत्रो पानी आएको रहेछ होइन। अब हुन त यो अब अहिले टेम्पोररी त्यो बाँसको खोपडाबाट लगाएर मात्रै यत्रो आएको छ होइन। उता माथि व्यवस्थित गरियो भने चाहिँ यहाँ पानी ठुलै नै आउँछ सबैलाई। अब यसको ट्याङ्की पनि बसाउनु बाँकी नै छ। अब यता चाहिँ सुन्तलाको बोट यस्तो फलिरहेछ होइन। यो सुन्तला अब हाम्रो यहाँ काका हुनुहुन्छ, उहाँ एकदमै मेहनती हुनुहुन्छ। यता यी के भन्छ रुख, के भन्छ काका यसलाई नेपालीमा?
भेन्डी।
हजुर, रुख भेन्डी पनि भन्छ होइन। यो एकदम अब उको टमाटरको काम गर्छ, अमिलो अमिलो हुन्छ। र यहाँ यो सुन्तलाको बोटै हो, यहाँ उखुको बोट छ। यता हाम्रो यी ब्रिटिसले प्रदान गर्नुभएको अब धारा छ खानेपानी। अब 10वटा धारामध्येको यो तेस्रो धारा हो। GWSबाट चाहिँ निर्मित। यो पनि अब 24 वर्ष भइसकेको छ यो सञ्चालन भएको। र यता अब सुन्तलाको बोटहरू छ, यता नेवारको बोटहरू छ होइन। अब यता तलतिर अब करेसा बारीहरू यसो हरियो देख्न सकिन्छ अहिले पनि। र अब यहाँ यो सिँचाइको व्यवस्था सञ्चालन भइसकेपछि योभन्दा अझै हराभरा हुनेछ भन्ने पनि आशा लिएको छु। यता कफी छ, यो कफी पनि अब 60 रुपियाँ केजी यो अब दिउल बनाएर चाहिँ अब बिक्ने कुरा छ। र यता मेसतिर अब देख्न सक्नुहुन्छ यहाँ अब अम्लिसोको बोटहरू छ होइन। अब बिना पानी त यस्तो हुन्छ भने यहाँ पानीको अब सिँचाइको सुरुवात भइसकेपछि पनि अब धेरै कुराहरू फल्छ होला भन्ने यहाँ लागिरहेछ। अब यता देख्न सक्नुहुन्छ फर्सीहरू, यो फर्सीहरू तल बङ्सिलामा पछि पुल लागेपछि यो सबै पैसै हुने हो। अहिले भनेको चाहिँ अब यसो खाजा खानु कहिलेकाहीँ नभए अब सुँगुरलाई चारोको लागि प्रयोग गरिन्छ। र यतै करेलाहरू छ, यो करेलाहरू पनि यस्तो छ होइन। अब यो ठाउँमा पुऱ्याउने पनि यो पनि पैसै हो। तर अहिले गाउँघरमा अब बजार व्यवस्थापनको अलिकति सुविधा छैन, त्यही भएर अब यस्तै राखिरहेका छौँ। अब यस्तै यो कहिलेकाहीँ पकाउनु मन लाग्यो पकाइ खाने हो, नभए अब त्यही अब चारो हुने हो यो पनि। अब यस्तो छ होइन। अब अलिकति हामीलाई चाहिँ बजार व्यवस्थापनको चाहिँ अब खाँचो छ। अहिलेलाई चाहिँ अब तपाईँहरूलाई अब यहाँसम्मको दृश्यहरू देखाइसकेको छु। फेरि पनि अब यहाँभन्दा अगाडि के कस्तो हुन्छ यस्तै नयाँ नयाँ डेली भ्लगहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै हाम्रो फेसबुक पेजलाई पनि फलो गरिदिनु होला। Bye bye.